प्रथम ब्यासनगर राजसभा कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो तेस्रो दिनको तेस्रो खेल फ्रेन्डसिप युथ क्लब गुडादी विरुद्ध टाइगर ल्यान्ड बीच हुन गइरहेको छ। हामी देख्न सक्छौँ सेतो जर्सीमा टाइगर ल्यान्ड रहेको छ भने friendship youth club Gudadi purple जर्सीमा रहेको छ। दुई क्याप्टेनहरू क्विन्टसका लागि। गुर्दै प्रथम ब्यासनगर राजसभा कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो तेस्रो दिनको तेस्रो खेल अब केही समयमा टाइगर ल्यान्ड विरुद्ध फ्रेन्डसिप बीच हुन गइरहेको छ। प्रिफेन्स दरै कमन टाइगर ल्यान्ड भन्दै हुनेछ। यसैगरी यस प्रतियोगिताको प्रथम पुरस्कार नगद 75,500 नगद 75,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ भने दोस्रो पुरस्कार रहेको छ 35,000 ट्रफी मेडल र प्रमाणपत्र। साथै विभिन्न विधागत खेलाडीहरूलाई समेत उचित पुरस्कारको व्यवस्था रहेको जानकारी गराउन चाहन्छु। यसैगरी स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरको रूपमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स, एजुकेसन पार्टनरको रूपमा कन्काई ग्लोबल एकाडेमी, प्रिन्ट पार्टनरको रूपमा जुर्ले आर्ट्स दौली रहेको छ। खेल मैदानको दायाँतर्फ पर्पल जर्सीमा फ्रेन्डसिप रहेको छ भने खेल मैदानको बायाँतर्फ सेतो जर्सीमा टाइगर ल्यान्ड रहेको छ। विमल थापाको विसेलसँगै पहिलो बल टाइगर ल्यान्डका लागि। ब्याकपास देख्न सक्छौ। त्यो फ्रेन्डसिपको लाइनअपमा निकै युवा खेलाडीहरू रहेका छन्। फ्रेन्डसिप यो पछिल्लो समय खेलाडी उत्पादनमा निरन्तर रूपमा लागिरहेको छ। हामी देख्न सक्छौँ म्याग्दे गाउँपालिका फुटबल टिमका म्यानेजर साथै फ्रेन्डसिपका प्रशिक्षक किसान श्रेष्ठलाई पनि हामी बेन्चमा देख्न सक्छौँ। लेफ्ट ह्यान्ड साइडबाट रिलिज गर्न चाहन्थे यद्यपि पुनः एकपटक टाइगर ल्यान्डका लागि। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। चुलु दराई यो अवसर सुरुवाती समयमा नै त अट्याकिङ मुभलाई फोकस गरिरहेको हामीले महसुस गरेका छौँ टाइगर ल्यान्डको तर्फबाट। यसै गरी लाइनअप यस प्रकार रहेको छ टाइगर ल्यान्डको तर्फबाट। टिम म्यानेजरमा एम दराई, टिम कोचमा समेत एम दराई रहेका छन् भने जर्सी नम्बर 14 चुलु दराई, जर्सी नम्बर 1 गिरबेश गुरुङ, जर्सी नम्बर 8मा रहनुभएको छ लक्षु गुरुङ रहेका छन् भने jersey number 5 Asin Gurung, jersey number 9 Ajay Thapa, jersey number 4 Sujan Thapa, jersey number 6 Rahul BK Gundi रहेका छन्। यसै गरी फ्रेन्डसिप वाइसीको तर्फबाट टिम कोचमा किसान श्रेष्ठ, टिम म्यानेजरमा दुर्गा बहादुर थापा रहेका छन् भने jersey number 3 Bijan Rana, jersey number 40 मा रहेका छन् Praveen Thapa, jersey number 7 Sudeep Thapa, jersey number 0 Bidhan Ghana, jersey number 8 Jasmine Rana, jersey number 0 Ganesh Ramdam, jersey number 9 Amrit Patel, jersey number 8 Unique Gurung रहेका छन्। Manoj Chale Magar common friendship youth club भन्दै हुनुहुन्छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। यदि स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज लाइक र फलो गर्नुभएको छैन भने पनि गर्नु हामी विनम्र अनुरोध गर्दछौँ। हामी तनहुँ जिल्लाको विभिन्न कुना काप्चामा रहेका खेलकुद गतिविधिलाई प्रत्यक्ष प्रसारणमा जोड्ने निरन्तर प्रयासरत रहिरहेका छौँ। ट्रेनका लागि टाइगरल्यान्डको तर्फबाट विधान खाना गोलरक्षक सोझै बक्समा चुलु दराइरहेका थिए त्यहाँ। पुनः एकपटक राहुल विके त्यो रिफ्लेक्ट भएको बललाई सदुपयोग गर्न चाहिरहेका थिए, यद्यपि अफ टार्गेट रहन पुग्यो। गणेश रामधाम सोझै बक्समा कुनै कठिनाइ रहेन गोलरक्षक टाइगरल्यान्डको। यो अवसर पुनः एकपटक अजय थापा अझ पनि बलमा अजय रहेका छन्। यसपटक पनि त्यहाँ बाधक बनिदिए। साजन थापा अझ पनि बलमा साजन। गणेश रामधाम गोल पोस्ट सम्हालिरहेका छन् फ्रेन्डसिपको तर्फबाट। लक्ष्य सुनौलो अवसर खेर फालेको छ यसपटक टाइगरल्यान्डको तर्फबाट। यो निकै सुन्दर अवसर समेत रहेको थियो। जर्सी नम्बर 9 का अजय थापा बलसँग कनेक्ट रहन सक्दथे, यद्यपि के केयरलेस गर्न पुगे। काउन्टर मुभ बनाउने प्रयासमा फ्रेन्डसिप यसपटक भने गोलरक्षक बाधक लक्ष्मण गुरुङ राइट ह्यान्ड साइडबाट अजय थापाको लागि। अजय थापा अझ पनि बलमा, अजय थापा के ढिलाइ गर्न पुगे। लक्ष्मण ब्याकपास राहुल विके गुन्डीको लागि रहेको थियो उक्त बल। बिजन राणा लच्छु पुनः एकपटक बलमा यो के केयरलेस गरिरहेका छन् टाइगरल्यान्डका खेलाडीहरू। त्यो आवश्यकता पनि रहेको छैन, त्यो घातक साबित रहन सक्दछ। यद्यपि यो सुनौलो अवसर यो सँगै फ्रेन्डसिपको तर्फबाट यो निकै सुन्दर गोल को साथमा निकै सुन्दर सेलिब्रेसन। जर्सी नम्बर 3 का बिजन राणा निकै सुन्दर फिनिसिङ रहन पुग्यो फ्रेन्डसिपका लागि। निकै उदाउँदा खेलाडी बिजन राणाको निकै सुन्दर फिनिसिङमा युनिक गुरुङ रहेका थिए त्यहाँ बलमा। युनिक गुरुङ स्विच गरिदिए त्यहाँ बल। त्यस पश्चात बिजन राणा निकै सुन्दर फिनिसिङ गर्दै खेलमा अग्रता बनाएका छन्। सुदीप थापा, अमृत पटेल अझ पनि बलमा अमृत थ्रोइनका लागि रहनेछन्। सोहित पिके गोल भन्दै हुनुहुन्छ। गणेश रामधाम अझ पनि बलमा युनिक गुरुङ, अजय थापा यो काउन्टर मुभ बनाउने प्रयासमा। अजय थापा अझ पनि बलमा टाइगर ल्यान्डको लागि स्विच गरिदिएका छन्, कुनै कठिनाइ रहेन त्यहाँ गणेश रामदामका लागि। सहज आफ्नो नियन्त्रणमा राख्दै मनोज जाले मगर गोल हान्न पर्यो भन्दै हुनुहुन्छ। हामी खेलको सुरुवाती समयमा रहेका छौँ र हालसम्मको अङ्क 1-0 रहेको छ। फ्रेन्डसिप युथ क्लब गुडादी 1 रहेको छ भने टाइगर ल्यान्ड 0। लक्ष्मण केही हतार गर्न पुगे, अझ पनि बल फ्रेन्डसिपका लागि सोहित बिके गोल भयो भन्दै हुनुहुन्छ। खेलको हामी पहिलो हाफमा रहेका छौँ। लक्ष्मण अझ पनि बलमा, अजय थापा, युनिक गुरुङ, युनिक गोलरक्षक टार्गेटमा पनि रहेको थियो त्यहाँ। विमल श्रेष्ठ हेलो दाई भन्दै हुनुहुन्छ, कहाँ हो गेम भएको भन्दै हुनुहुन्छ। विमल फोटो का प्रोप्राइटर समेत रहनुभएका विमल श्रेष्ठलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। हामी ब्यास नगरपालिका 10 स्थित रहेको यस दुम्सी खेल मैदानबाट स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। विक्रम दराई पनि हामीसँग जोडिनु भएका छ। गणेश रामधाम गोलरक्षक निकै एक्टिभ देखिन्छन् त्यहाँ गणेश। सोझै डी बक्समा गोलरक्षक, कुनै कठिनाइ रहेन यसपटक। अजय थापा त्यहाँ फलो गर्न पुगे। राहुल बिके गुन्डी युनिक गुरुङमाथि फलो गर्न पुगेका छन्। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र पहिलो हाफमा फ्रेन्डसिप युथ क्लब अझ पनि बलमा लक्ष्मण गुरुङ टाइगर ल्यान्डको लागि जय टाइगर ल्यान्ड भन्दै हुनेछ। विक्रम दराई राहुलको लागि रहेको थियो हर्सिन गुरुङको त्यो एसिस्ट यद्यपि टार्गेटमा पनि रहन सकेन, त्यो मेनसँग कनेक्ट पनि रहन सकेनन्। राहुल तयारी अवस्थामा रहेका थिए। पुनः एकपटक युनिक गुरुङ साथीको the unique friendship गुडादीको लागि यसपटक पनि अश्विन गुरुङ बाधक बनिदिएका छन्। सेतो जर्सीमा रहेको छ टाइगर ल्यान्ड भने पर्पल जर्सीमा रहेको छ फ्रेन्डसिप युथ क्लब म्याग्दे गुडादी। पर्सन श्रेष्ठ जय फ्रेन्डसिप युथ क्लब भन्दै हुनुहुन्छ। हालसम्मको स्कोर 1-0 रहेको छ। पर्पल जर्सीमा रहेको फ्रेन्डसिप 1 रहेको छ भने सेतो जर्सीमा रहेको टाइगर ल्यान्ड 0। लक्ष्मण गुरुङ गणेश रामधाम चुलु दराई केही असन्तुष्टि रहेका छन् त्यहाँ। शिव दराई गोल हान्न पर्यो भन्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी ब्यास नगरपालिका वडा नम्बर 10 द्वारा आयोजित प्रथम ब्यासनगर राजसभा कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको यो तेस्रो दिनको तेस्रो खेलमा रहेका छौँ। हालसम्मको स्कोर रहेको छ 1-0। अजय थापा, राहुल पिके, अमृत पटेल अझ पनि बलमा अमृत रहेका छन्। त्यो अमृतको प्रहार सोझै राइट ह्यान्ड फ्ल्यागबाट प्रहार गर्न चाहन्थे अजय थापा के ढिलाइ गर्न पुग्यो अजय। असिन गुरुङ, सुजन थापा टाइगर ल्यान्डका लागि। अजय थापा अझ पनि बलमा अजय रहेका छन्। अनियन्त्रित रहन पुग्यो अजय थापाको उक्त बल। फल गर्न पुगे फ्रेन्डसिप युथ क्लबका जर्सी नम्बरको 4 असिनको यो शीतल विश्वकर्मा एफआइसी भन्दै हुनेछ। मगर निखेल जित्नुपर्छ है एफआइसी भन्दै हुनेछ। फ्रेन्डसिपका समर्थनहरू रहनु भएको छ। यसै गरी यो टाइगर ल्यान्डले निकै सुन्दर स्थानबाट फ्री किक प्राप्त गरेको छ। खेलमा फर्कनका लागि, गोल बराबरी गर्नका लागि यो सुनौलो अवसर समेत रहन सक्दछ। बलमा लक्ष्मण गुरुङ रहनेछन्। फ्रेन्डसिपको तर्फबाट फोर मेन वालको सेटअप रहेको छ। विज्ञान अझ पनि बलमा यो अवसर पुनः एकपटक खेर फालेको छ फ्रेन्डसिप युथ क्लब। राजकुमार श्रेष्ठ पनि हामीसँग जोडिनु भएको छ। त्यसै गरी सम्पूर्ण दर्शकबिन महानुभावलाई जानकारी गराउन चाहन्छु, यसै नयाँ वर्ष 2082लाई स्वागत गर्दै आदर्श युथ क्लब -5 पथिनीले 2082लाई मध्यनजर गर्दै दोस्रो आदर्श कप 2082 को आयोजना गरेको हुँदा सम्पूर्ण खेलप्रेमी महानुभावलाई उक्त प्रतियोगितामा सहभागिता जनाई खेलको शोभा बढाइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। अनिल पौडेल स्कोर कति कति भयो भन्दै हुनुहुन्छ। हालसम्मको स्कोर 1-0 रहेको छ। पर्पल जर्सीमा रहेको फ्रेन्डसिप 1 रहेको छ भने सेतो जर्सीमा रहेको टाइगर ल्यान्ड 0 रहेको छ। पुनः एकपटक प्रवीण थापा बाधक बनिदिएका छन् त्यहाँ टाइगर ल्यान्डका लागि। लक्ष्मण गुरुङ रहेका थिए। लक्ष्मण, आकाश थापा सोझै बक्समा प्रहार गर्न चाहन्थे, यद्यपि गणेश रामधाम। आकाश थापा अझ पनि बलमा। आकाश थापाको त्यो हेभी टच रहन पुग्यो। युनिक गुरुङ फ्रेन्डसिपका लागि युनिक गुरुङ राइट ह्यान्ड फ्ल्यागबाट निकै सुन्दर नटबेक सुजन थापा बिट भएका छन् त्यहाँ। यो सँगै पुनः एकपटक बाधक बनिदिएका छन् गोलरक्षक राहुल। लक्ष्मण राहुलका लागि अझ पनि बलमा राहुल, राहुल विक, राहुल विक अझ पनि बलमा। यो सँगै आकाश अश्विन गुरुङ, यो गोल्डन अपर्च्युनिटी रहेको थियो। युनिक यो अन्तिम समयमा निकै सुन्दर अवसर प्राप्त गरेका थिए अश्विन गुरुङ। त्यो अश्विनका लागि पश्चाताप रहनेछ, रिग्रेट रहनेछ। प्रथम ब्यास नगर राजसभा कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको तेस्रो दिनको तेस्रो खेलको पहिलो हाफ 1-0मा समाप्त भएको छ र हामी दोस्रो हाफ लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि हामीसँगै रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।
प्रथम व्यासनगर रासोपा कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको यो तेस्रो दिनको तेस्रो खेलको दोस्रो हाफ सुरु हुन गइरहेको छ र यसअघि भएको पहिलो हाफमा टाइगर ल्यान्डलाई फ्रेन्डसिपको तर्फबाट विजय राणाको त्यो निकै सुन्दर फिनिसिङ मार्फत खेलमा अग्रता बनाएको थियो। अजय थापा योसँगै कर्नर किक प्राप्त गरेको छ। यो दोस्रो हाफको पहिलो कर्नर किकका लागि अश्विन गुरुङ, सुजन थापा। हामी खेलको दोस्रो हाफको सुरुवाती समयमा रहेका छौँ। गणेश रामधाम, लच्छु गुरुङ रहेका छन्, लक्ष्मण गुरुङ, गणेश रामधाम बललाई सहजै आफ्नो नियन्त्रणमा राखिदिएका छन्। अझ पनि बल राहुल विके, आकाश, फ्रेन्डसिपको तर्फबाट यससँगै थ्रोइन प्राप्त गरेको छ। पुनः एकपटक फ्रेन्डसिप। हालसम्मको स्कोर 1-0 रहेको छ। फ्रेन्डसिप 1 रहेको छ भने टाइगरल्यान्ड 0। चुलु दराई, आकाश थापा, अझ पनि बलमा चुलु दराईको यो प्रहार। प्रतियोगिताको तेस्रो दिनको तेस्रो खेल भइरहेको छ। हालसम्मको अङ्क 1-0, सेतो जर्सीमा रहेको टाइगरल्यान्ड 0 रहेको छ भने पुनः एकपटक विजय राणा, अझ पनि बलमा विजय, यो सँगै गोलकिकका लागि टाइगर ल्यान्डको तर्फबाट गोलरक्षक प्रवेश गुरुङ, अझ पनि बल प्रवेश गुरुङ, राहुल विके, अश्विन गुरुङ, ब्याकपास सुजन थापा, वालपास खेल्न चाहन्थे सुजन, आकाश, राहुल विकको लागि, राहुल विक को यो प्रहार, पुनः एकपटक अश्विन, आकाश थापा, चुलु दराईको यो प्रहार अफ टार्गेट रहन पुग्यो। त्यो प्रयास पनि निकै सुन्दर रहेको थियो चुलु दराईबाट। गणेश रामधाम के हतार गर्न पुगे। दोस्रो हाफमा एक गोलको निकै खाँचो परिरहेको छ त्यहाँ टाइगर ल्यान्डको लागि, खेलमा फर्कनका लागि। राहुल अश्विनका लागि पुनः एकपटक राहुल विक, लक्ष्मण, यससँगै थ्रोइन प्राप्त गरेको छ फ्रेन्डसिपको तर्फबाट। टाइगर ल्यान्डका लागि खेलमा फर्कनका लागि एक गोलको निकै आवश्यकता समेत परेको छ। आकाश, लक्ष्मण, सुजन थापा, अश्विन, प्रवेश, युनिक गुरुङ, अझ पनि बलमा यो सुनौलो अवसर, पुनः एकपटक, यसपटक पनि लक्ष्य राहुल, पुनः एकपटक लक्ष्मण, सोझै बक्समा गणेश रामधाम तयारी अवस्थामा रहेका थिए, कुनै कठिनाइ रहेन गणेशका लागि। अझ पनि बल फ्रेन्डसिपका लागि। युनिक लक्ष्मणको लागि यो अवसर रहन सक्दछ यद्यपि सदुपयोग गरेको खण्डमा। आकाश थापा, विजय राणा, असिन अझ पनि बललाई आफ्नो नियन्त्रणमा राख्दै लक्ष्मण, यो सुनौलो अवसर चुलु दरै केही ढिलाइ गर्न पुगे चुलु। राहुल को यो फितलो प्रहार, निकै फितलो प्रहार रहन पुग्यो राहुल विकबाट। चुलु दरै केही समस्यामा रहेका छन्। लक्ष्मणको लागि लक्ष्मण, अझ पनि बलमा लक्ष्मण रहेका छन्। लक्ष्मणको यो निकै सुन्दर प्रहार, यो सँगै खेलमा फर्किएको छ टाइगरल्यान्ड 1-1 को बराबरी। त्यो निकै सुन्दर फिनिसिङ हामीले देख्न पायो, निकै सुन्दर फुट स्केल देख्न पायो लक्ष्मण गुरुङबाट। सुरेश माझी, सुरेन माझी गोल हान्न पर्यो चुलु दाई भन्दै हुनुहुन्छ। यो सँगै दोस्रो हाफमा खेलमा फर्किएको छ टाइगरल्यान्ड, सेतो जर्सीमा रहेको छ। पुनः एकपटक पहिलो हाफमा को सुरुवाती समयमा एक गोलमा रहेको फ्रेन्डसिप युथ क्लब दोस्रो हाफमा भने केही नर्मस देखिएको छ। युनिक गुरुङ यसै गरी खेलाडी परिवर्तन रहेको छ। जर्सी नम्बर 4 का स्थानमा जर्सी नम्बर 6 का खेलाडी खेल मैदान प्रवेश गर्नेछन्। कृष्ण राई, किशन दराई, रोशन विश्वकर्मा। पुनः एकपटक आकाश थापा श्री फ्रेन्डसिपको तर्फबाट भर्खर मात्र खेल मैदान प्रवेश गरेका जर्सी नम्बर 6 युनिक गुरुङ, जस्मिन राणा। यो सँगै फ्री किक प्राप्त गरेको छ। टाइगरल्यान्डको फल रहेको थियो त्यहाँ राहुल विकेबाट। यो सँगै टाइगरल्यान्ड फ्रेन्डसिपको तर्फबाट जर्सी नम्बर 8 का युनिक गुरुङ रहनेछन्। टु मेन वालको सेटअप। हामी खेलको दोस्रो हाफमा रहेका छौँ र हालसम्मको स्कोर रहेको छ दुवै टिमको 1-1 रहेको छ। सेतो जर्सीमा रहेको टाइगरल्यान्ड 1 रहेको छ भने पर्पल जर्सीमा रहेको फ्रेन्डसिप युथ क्लब 1 रहेको छ। राहुल केही समस्यामा देखिन्छन्। यो सँगै कर्नर किक प्राप्त गरेको छ टाइगरल्यान्डको तर्फबाट। चुलु दराई रहनेछन् त्यहाँ बलमा। लेफ्ट ह्यान्ड फ्ल्यागबाट यो कर्नर किक लिँदै निकै हेभी रहन पुगेको यसपटक।
क्यान्डी सोडा शिवतराई टाइगर एक हान्न पर्यो अझै भन्दै हुनुहुन्छ। यसै क्लबका सदस्य समेत रहनु भएको छ टाइगर शिवतराई। हसिन गणेश रामधाम कुनै कठिनाइ रहेन त्यहाँ। राहुल बिक काउन्टर मुभ बनाउने प्रयासमा राहुल अझ पनि बलमा। आकाश थापा, राहुल विक अश्विन गुरुङको लागि बल नियन्त्रणमा राख्दै अश्विन, लक्ष्मण, गणेश रामधाम कुनै कठिनाइ रहेन गणेशका लागि, सहज आफ्नो नियन्त्रणमा राख्दै। पहिलो हाफमा एक गोलको अग्रतामा रहेको फ्रेन्डसिप दोस्रो हाफमा त्यो गोल त्यो लिडलाई बचाउन नसक्दा बराबरीमा रहेको छ। लक्ष्मण, आकाश थापा, राहुल विकको लागि, राहुल अझ पनि बलमा, त्यो लेफ्ट फुटेड प्रहार एकपछि अर्को, त्यो आफूले प्रहार गरेको बल रिफ्लेक्ट पश्चात पुनः एक फेरा आफूले प्रहार गरेका छन्। आकाश थापा सोझै बक्समा गणेश पञ्च मार्फत क्लियर गरिदिएका छन्। गणेश रामधाम, बिजन राणा, यो प्रहार पुनः एकपटक बिजन, अश्विन गुरुङ लक्ष्मणको लागि गोलकर्ता समेत रहेका छन्। लक्ष्मण टाइगरल्यान्डका लागि, गणेश रामधाम निकै सुन्दर बचाउ, त्यसको साथै निकै सुन्दर त्यो प्रहार समेत रहेको थियो लक्ष्मणको तर्फबाट। विक्रम दराई, यो सँगै थ्रोइन प्राप्त पुनः अश्विनका लागि, Ashwin Gurung. Darshan Sunar watching from UAE भन्दै हुनुहुन्छ। हामी पुनः एकपटक खेलमा स्वागत गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी ब्यास नगरपालिका वार्ड नम्बर 10 द्वारा आयोजित प्रथम ब्यासनगर राजसभा कप 2081 को यो तेस्रो दिनको तेस्रो खेल रहेको छ। हालसम्मको अङ्क दुवै टिमको 1-1 बराबरी रहेको छ भने हामी खेलको दोस्रो हाफमा रहेका छौँ। विधान राणाबाट दोस्रो हाफमा खेल मैदान प्रवेश गरेका विधान, युनिक गुरुङ अझ पनि बलमा विधान, चुलु दराई त्यहाँ बाधक बनिदिएका छन्। यद्यपि यो दोस्रो हाफको पहिलो कर्नर किक रहनेछ फ्रेन्डसिपको तर्फबाट। यो सँगै फ्रेन्डसिपको तर्फबाट खेलाडी परिवर्तन रहेको छ। जर्सी नम्बर 8 को स्थानमा युनिक गुरुङको स्थानमा जर्सी नम्बर 4 खेल मैदान प्रवेश गर्नेछन्। मनोज मगर हान्नु पर्यो एफआइसी भन्दै हुनुहुन्छ। आकाश थापा अझ पनि बलमा आकाश, लक्ष्मण अझ पनि बलमा, यो सँगै ह्यान्डबलको संकेत। लक्ष्मण अझ पनि बलमा, लक्ष्मण यो खतरा रहन सक्दछ। यो सँगै यसपटक गणेश रामधन बाधक बनिदिएका छन् त्यहाँ लक्ष्मण गुरुङका लागि। यो सँगै प्रथम व्यासनगर रासपा कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको यो तेस्रो दिनको तेस्रो खेलको अतिरिक्त समय 1 मिनट थप गरिएको छ। कर्नर किक। हामी दोस्रो हाफको अन्तिम समयमा रहेका छौँ। जम्मा 1 मिनट समय थप गरिएको अवस्थामा यो गोल्डेन चान्स रहन सक्दछ। टाइगर ल्यान्डको लागि यो अवसर रहन सक्दथ्यो। यद्यपि लक्ष्मण गुरुङको त्यो प्रहार पहिलो बारमा लाएर रिफ्लेक्ट भएको छ। बराबरी भएको खण्डमा पेनाल्टी सुटआउट मार्फत दोस्रो चरणको विजेता टोली। यो सँगै प्रथम व्यासनगर रासपा कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको तेस्रो दिनको तेस्रो खेल पेनाल्टी सुटआउटमा गएको छ। यस प्रतियोगिताको विजेता टोलीले नगद 75,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेता बन्ने टोलीले नगद 35,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। साथै विभिन्न विधागत खेलाडीहरूलाई जस्तै उत्कृष्ट खेलाडी नगद 2000 मायाको चिनो, उत्कृष्ट गोलरक्षक नगद 2000 मायाको चिनो, उत्कृष्ट डिफेन्डर नगद 2000 मायाको चिनो रहेको छ। हामी व्यास नगरपालिका 10 स्थित रहेको यस दुम्सी खेल मैदानबाट स्पोर्ट्स तनहुँको अफिसियलबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। पहिलो पेनाल्टी प्रहारका लागि टाइगर ल्यान्ड रहनेछ। बलमा भने गोलपोस्ट सम्हाल्नेछन् गणेश रामधन फ्रेन्डसिपको तर्फबाट। आकाश अझै थापाको यो पहिलो पेनाल्टी सुट कुनै कठिनाइ रहेन, सहजै गोलमा परिणत रहन पुग्यो। त्यहाँ गणेश रामधाम तयारी अवस्थामा रहेका थिएनन् केही। यो सँगै अब भने फ्रेन्डसिपको तर्फबाट गोलकर्ता समेत रहेका बिजन, जर्सी नम्बर 3 का बिजन राणा रहनेछन् बलमा, गोलपोस्ट सम्हाल्नेछन् त्यहाँ प्रवेश गुरुङ। गोलपोस्ट सम्हाल्नेछन् भने जर्सी नम्बर 3 का बिजन राणा प्रहार गर्नेछन्। यो फितलो प्रहार बिजन राणाको सम्भवतः आफू आफै खुसी रहेका छैनन्, सन्तुष्टि रहेका छैनन् त्यो आफ्नो प्रहारप्रति। यो दोस्रो पेनाल्टी लिनका लागि लक्ष्मण रहनेछन् बलमा टाइगर ल्यान्डको तर्फबाट। दोस्रो हाफमा गोल मार्फत खेलमा फर्किएका टाइगर ल्यान्ड गोलकर्ता समेत रहेका छन् लक्ष्मण। लक्ष्मणको प्रहार निकै सुन्दर बचाउ गणेश रामधामबाट, यो निकै क्विक सट रहेको थियो। यससँगै फ्रेन्डसिप गुडातीको तर्फबाट पेनाल्टी प्रहारका लागि जर्सी नम्बर 10 का प्रवीण थापा रहनेछन् भने गोलपोस्ट सम्हाल्नेछन् प्रवेश गुरुङ। प्रवीण थापा निकै सुन्दर गोल, कुनै कठिनाइ रहेन त्यो प्रवीणका लागि। अब टाइगरल्यान्डको तर्फबाट चुलु दराई रहनेछन्।
चुलु दराई बलमा रहनेछन् भने कुनै कठिनाइ रहेन त्यहाँ चुलु दराईको लागि, सहजै जाली चुम्न सफल। सँगै यो तेस्रो पेनाल्टी प्रहारको लागि फ्रेन्डसिपको तर्फबाट अमृत पटेल रहेका छन् भने गोलपोस्ट सम्हाल्नेछन् परवेश गुरुङ। अमृत पटेलको यो प्रहार, अमृत पटेल कुनै कठिनाइ रहेन त्यहाँ अमृतका लागि। यो सँगै चौथो पेनाल्टी प्रहारका लागि टाइगर ल्यान्डको तर्फबाट हसिन गुरुङ रहेका छन् भने गोलपोस्ट सम्हालेका छन् गणेश रामदाम। हसिन गुरुङको यो प्रहार टाइगर ल्यान्डको तर्फबाट कुनै कठिनाइ रहेन त्यहाँ हस्बिनका लागि। चौथो पेनाल्टी प्रहारका लागि गोलरक्षक आफै गणेश रामदाम आफै प्रहार गर्नेछन् भने टाइगर ल्यान्डको तर्फबाट प्रवेश गुरुङ रहनेछन् त्यहाँ गोलपोस्ट सम्हाल्ने। गणेश रामदाम कुनै कठिनाइ रहेन गणेशका लागि। हेमन्त थापा सेप बाबु भन्दै हुनुहुन्छ, मनोज आले मगर गोल भन्दै हुनुहुन्छ। यसै गरी टाइगर ल्यान्डको तर्फबाट राहुल विके रहेका छन् पेनाल्टी प्रहारका लागि। यो पाँचौं पेनाल्टी रहनेछ। राहुल कुनै कठिनाइ रहेन, राहुल विख भने फ्रेन्डसिपको तर्फबाट सम्भवतः विधान रहनेछ। जर्सी नम्बर 4 प्रहार फ्रेन्डसिपको तर्फबाट कुनै कठिनाइ रहेन। यससँगै टाइगर ल्यान्डको तर्फबाट यो छैटौँ पेनाल्टी प्रहारका लागि सुजन थापा रहेका छन्। यो पेनाल्टी प्रहारका लागि सुजन थापा कुनै कठिनाइ रहेन सुजनका लागि। उक्त पल गणेश रामदाम जज पनि गरेका थिए गणेश। यो सँगै फ्रेन्डसिपको तर्फबाट सम्भवतः सब्सिट्युट प्लेयरको रूपमा खेल मैदान प्रवेश गरेका विधान राणाबाट रहन सक्दछन्। जर्सी नम्बर 6, जर्सी नम्बर 6 फ्रेन्डसिपको तर्फबाट। यो सँगै टाइगर ल्यान्डको तर्फबाट गोल रक्षक प्रवेश गुरुङ आफै प्रहार गर्नेछन् भने फ्रेन्डसिपको तर्फबाट गोलपोस्ट सम्हाल्नेछन्। कुनै कठिनाइ रहेन प्रवेशका लागि। यो सातौं पेनाल्टी प्रहारका लागि फ्रेन्डसिपको तर्फबाट सुदीप थापा फ्रेन्डसिपको तर्फबाट प्रहार गर्नेछन् पेनाल्टी भने गोलपोस्ट सम्हाल्नेछन् टाइगर ल्यान्डको तर्फबाट प्रवेश गुरुङ। सुदीपको यो प्रहार कुनै कठिनाइ रहेन। आकाश थापा यो पेनाल्टी प्रहारका लागि। आकाश अजय थापा, कुनै कठिनाइ रहेन अजयका लागि। यो प्रहार आठौँ पेनाल्टी, निकै रोमाञ्चक भइरहेको छ यो पेनाल्टी सुटआउट। राष्ट्रिय स्वतन्त्र पार्टी ब्यास नगरपालिका वार्ड नम्बर 10 तनहुँद्वारा आयोजित खुल्ला प्रथम ब्यास नगर रासपा कप 2081 को यो तेस्रो दिनको तेस्रो खेलको पेनाल्टी सुटआउट भइरहेको छ। फ्रेन्डसिपको तर्फबाट जर्सी नम्बर 10 का प्रवीण थापा, कुनै कठिनाइ रहेन त्यहाँ प्रवीणका लागि। यी 9 पेनाल्टी प्रहारका लागि टाइगरल्यान्डको तर्फबाट लक्ष्मण प्रहार गर्नेछन्। यी 9 पेनाल्टीको लागि लक्ष्मण, कुनै गल्ती गरेनन् लक्ष्मण। यसपटक यसअघिको पेनाल्टीमा भने लक्ष्मणको बललाई बचाउ गरिदिएका थिए। अमृत पटेल फ्रेन्डसिपको तर्फबाट यो पेनाल्टी प्रहार गर्नेछन्। अमृतको यो प्रहार प्रवेश, चुलु दराई बलमा रहनेछन्। गणेश रामधाम फ्रेन्डसिपका लागि गोलपोस्ट सम्हाल्नेछन् त्यहाँ। चुलु दराईको यो पहिलो बारमा लाएर रिफ्लेक्ट भएको छ। डुएन्डाको अवस्था रहेको छ। अब फ्रेन्डसिपको लागि एक गोल गर्ने पर्ने बाध्यता रहनेछ। यद्यपि सेभ भएको खण्डमा बराबरी रहनेछ र गोल गरेको खण्डमा भने जितका साथ दोस्रो चरणमा प्रवेश गर्नेछ फ्रेन्डसिप युथ क्लब गुडादी। गणेश रामधामको यो प्रहार, यो सँगै प्रथम ब्यासनगर रासपा कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिता को तेस्रो दिनको तेस्रो खेल पेनाल्टी सुटआउट मार्फत दोस्रो चरणमा प्रवेश गरेको छ। टाइगर ल्यान्डलाई पेनाल्टी सुटआउट मार्फत हराउँदै बधाई छ फ्रेन्डसिप युथ क्लब, बधाई छ फ्रेन्डसिप युथ क्लबका सम्पूर्ण सदस्यहरूलाई। यसका साथै यस पश्चातको खेल सङ्गम युवा क्लब गजौडे विरुद्ध जाप्टार बीच रहेको हुँदा उक्त खेल समेत हामी प्रत्यक्ष प्रसारणमा लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि हामीसँगै रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।